राजनीतिक नेतृत्वलाई एउटा कुरा हामीले बुझाउन सकेनौँ। स्वास्थ्य सेवाको तीन तह हुन्छ हैन, तिनै तहको आफ्नो विशेषताहरू छ भन्ने कुरा बुझाउन सकिएन। अहिले एउटा पालिकाले सोच्छ कि अस्पताल भनेको त ठुलो अस्पताल वीर अस्पताल बनाउने सोच्छ हैन। जस्तो तपाईँले उदाहरण दिन्छु, थुप्रै पालिकाहरूले त्यो काम पनि गरिरहेको छ अहिले, जुन चाहिँ संविधानले उनले भनेको छैन, संविधानले उनलाई विशेषज्ञ सेवा दियो भनेको छैन। तर जस्तो एउटा अस्पताल खोल्छ अनि मलाई विशेषज्ञ चाहियो, मलाई गाइनोकोलोजिस्ट चाहियो, अर्थोपेडिक चाहियो, जुन कुरा उसले संविधानले पनि भनेको छैन र जुन कुरा उसले सक्न पनि सक्दैन र दुनियाँमा त्यो छन पनि छैन। अमेरिका बेलायत जस्तो देशमा त्यो छैन हैन। आधारभूत भनेको आधारभूत सेवाहरू उसले दिने हो, त्यो कुरा हामीले बुझाउन सकिएन। अस्पताल भनेको ठुलो बिल्डिङ चाहिन्छ, ठुल्ठुला मेसिनहरू चाहिन्छ, ठुल्ठुला विशेषज्ञ चाहिन्छ, अपरेसन गर्नुपर्छ भन्छ, त्यो कुरो सम्भव छैन र त्यो हुन पनि हुँदैन। किन भन्दाखेरि विशेषज्ञ डाक्टरलाई एउटा चाहिने तपाईँले एउटा दुर्गम गाउँपालिकामा लगेर राखिदिनु भयो भने त्यो 2 वर्ष फर्केर आउँदाखेरि त्यो चाहिने अहेब कम्पाउन्डर भएर आउँछ। किन भन्दा उसले त्यो प्र्याक्टिस गर्नै पाउँदैन क्या, त्यत्रो सर्जरी नै हुँदैन, त्यो केस लोडै पुग्दैन। त्यसकारण यो के हो भने
भनेपछि अब स्थानीय तहहरूले दिने तपाईँले भनेको आधारभूत सेवाहरू के के हुन्छन् र को कोले दिन सक्छन्, त्यसमा त्यही कुरा पनि त्यही सेवा हामीले दिन पनि किन सकिराखेका छैनौँ, समस्या कहाँनिर छ?
एक्ज्याक्टली ए हो, यो चाहिँ बुझाउन पनि सकिएन, सरकारले प्रायोरिटी पनि दिएन। स्वास्थ्य सेवालाई सरकारले बुझ्नै चाहेन, सुरुदेखि अहिलेसम्म स्वास्थ्य सेवालाई बुझ्नै चाहेन क्या। जुन कुरा अरू देशमा त्यो मुद्दाको रूपमा छ हैन, स्वास्थ्य सेवा राम्रो भएन भने त्यो देशको प्रधान त्यो चुनावै हार्छ। स्वास्थ्य एउटा ठुलो मुद्दाको रूपमा छ, हाम्रो देशमा मुद्दाको रूपमा छैन। स्वास्थ्य सेवा भनेको पहिला धामी झाँक्रीले गर्थ्यो, अहिले डाक्टर नर्सहरूले गर्छन् भन्ने किसिमको कन्सेप्टमा छ। अहिले स्वास्थ्य सेवा भनेको के हो भने लगानीको क्षेत्र हो। तपाईँले अहिले वर्ल्ड कप खेलिराख्नु भएको छ, मैले केही दिन अगाडि के भनेको थिएँ भने हामी क्रिकेटमा एकदम राम्रो खेलाडीहरू छन् तर क्रिकेटमा हार्छ है भनेको थिएँ मैले। अहिले 4वटा खेले हार्नुभयो, के हो भने हाम्रो स्टामिनै कम छ कि, हाम्रो न्युट्रिसनै कम छ, हाम्रो स्वास्थ्य सेवाको जुन लगानी नै कम छ। तपाईँले अब ओलम्पिक 2040मा हामीले कुनै ओलम्पिक जित्यौँ भने अहिलेदेखि स्वास्थ्यमा लगानी गर्नु पऱ्यो, बच्चामा लगानी गर्यो, पोषणमा लगानी गर्यो, स्वस्थ बच्चा आउनु पऱ्यो, स्वस्थ नागरिक आउनु पऱ्यो, अनि बल्ल चाहिने हुन्छ। लगानी नै छैन, यसलाई प्रायोरिटी नै दिएन। आधारभूत स्वास्थ्य सेवा संविधानले राम्रो व्यवस्था गरेको छ, त्यसले चाहिँ ऐन नियम कानुनले पनि राम्रो परिभाषा गरेको छ, हाम्रो पोलिसीमा पनि त्यो कुराहरू आएको छ, तर कार्यान्वयनमा जाँदैन।